Everyone, welcome back to my our channel. हजुरहरूलाई स्वागत छ खाली मिनी ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। गर्मी भए तापनि धेरै धेरै पानी पिउनु होला। अनि यदि कसैले मेरो फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि म पनि हजुरहरूलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गर्नेछु, सपोर्ट गर्नेछु भन्दै नि आजको भिडियोहरू चाहिँ खासै त्यस्तो केही छैन, तर पनि भिडियो बनाइरहेको छु, हजुरले हेरेर साथ दिनुहोला जस्तो सुकै भए तापनि। अनि केही मिस्टेकहरू केही छ भने प्लिज भनिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु है त साथीहरू। नि आज चाहिँ केही छैन खासै। आज चाहिँ अनि अब सर म्यामहरू चाहिँ बाहिर जानु लाग्नु भएको छ फेरि। अनि म चाहिँ रातिको नानी गोठाला, आज चाहिँ नानी गोठाला हुँ म है त साथीहरू। बाहिरको यतिखेरको वातावरण चाहिँ यस्तो छ। अहिले चाहिँ ठ्याक्कै तपाईँको 7 बज्यो साँझको, 7 PM भएको छ है यतिखेर चाहिँ। 7 PM भएको छ यतिखेर चाहिँ। आजको भ्लगमा चाहिँ मेरो नाइट भ्लग रहेको छ। यतिकै नानीहरू हेरेर बस्नुपर्ने, अनि अब कतिखेर सुत्छ अब थाहै हुन्न। यस्तै यस्तै छ साथीहरू। अनि भ्लगहरू राम्रो ल्याउन सकेको छैन साथीहरू। म्याम सरहरू चाहिँ आज बिहान चाहिँ बाहिर चाहिँ यहाँनिर खाजा खानु भएको थियो है। यसो टक्कसँगले यत्रो पेसेसलाई पनि उता सटर लगाएको छ क्या, योहरू चोरी हुन्छ भनेर होला सायद। डायमन्डहरू चोरी हुन्छ भनेर होला। साथीहरू, अल्छी लागेर आउँछ घरिघरि त। के भएको, किन अल्छी लागेको मलाई, किन यस्तो हुन्छ, किन यस्तो हुन्छ यार भन्नु नि त। मैले साथी भेटेँ, साथी भेटेँ साथीहरू, साथी भेटेँ, साथी भेटेँ मैले। यहाँ ला उत्तानो परेछ साथी त। औ साथी, औ साथी त उत्तानो मात्रै होइन, सिल्टी फ्लाट खाइसकेको रहेछ। पाना यहाँ म तिमीलाई मैले बचाउनु सकिनँ क्या, अघि थाहा पाएको भए तिमीलाई यसरी उठाउन आउँथेँ। औ साथी, यति चाँडै त जानु हुँदैन थियो नि त हौ। यिनीहरू यस्तो उत्तानो भएपछि उठ्नु सक्दैन अरे नि त नि, म उठाउनै भ्याइनँ, सरी सरी है त। साथी पनि अब सिल्टेछ, अब छैन कोही छैन साथीभाइ पनि। गाह्रो छ, गाह्रो छ, परदेशमा गाह्रो छ साथीहरू। नपरेवा कुरुकुरु गर्दैछ, ढुकुर कि परेवा हौ, ढुकुर चाहिँ होला हौ। यहाँ चाहिँ केटाहरूलाई फेरि पनि गिफ्ट, अर्को गिफ्ट ल्याइदिनु भएको रहेछ है। यिनीहरूले चाहिँ होइन, यहाँको मान्छेहरूले चाहिँ गिफ्टहरू ल्याइदिँदाखेरि चाहिँ अब यस्तो होस् कि उनीहरूले त्यो गिफ्ट खोल्दा चाहिँ पुरा दिमाग बढोस् भनेर होला नि होइन। कस्तो अलिकति अजिब अजिबको ल्याइदिन्छ होइन। हाम्रो नेपालमा त अब नानीहरूलाई चाहिँ यस्तो के के जाति त ल्याइदिन्नौँ नि त हामी त। यहाँको मान्छेहरूले चाहिँ के के ल्याइदिन्छ ल्याइदिन्छ। यसले चाहिँ होइन, त्यो के हो यो, म त भन्नै आएन होइन यो यसको नाम। यस्तो एउटा उयो नै ल्याइदिएको छ क्या, बक्सै ल्याइदिएको छ योसँग। अनि यिनीहरूले त्यो चाहिँ झिँगा चाहिँ समातेछ, अनि झिँगा समातेर त्यसको चाहिँ भन्नै आएन क्या मलाई, के भन्छ हौ, छ्या बिर्सेँ हौ छ्या। अनि त्यो चाहिँ गरेर चाहिँ तिनीहरूले चाहिँ त्यो उसमा राखेर चाहिँ त्यो हेर्दैछ क्या तिनीहरूले, त्यो झिँगाको पखेटाहरू कस्तो हुन्छ, त्यो झिँगाको पखेटामा कतिवटा रेसाहरू जान्छ गएको हुन्छ, अनि यसको त्यो जिउमा चाहिँ हड्डीहरू हुन्छ कि हुँदैन भन्ने कुराहरू के के हेर्दैछ क्या तिनीहरूले। फेरि यो बक्सै ल्याइदिएको छ क्या यिनीहरूलाई, यो के हो खै के भन्छ हौ यसलाई। पहिले त्यो साइन्समा पढ्दा त यसो सरहरूले पढाउँथ्यो, त्यसको बाजेको त्यो पनि थाहा भएन, बिर्सेँ। आयो। अनि यस्तोहरू ल्याइदिन्छ क्या यिनीहरूलाई चाहिँ के के जातिहरू अलिकति दिमाग बढोस् भनेर होला के होला होइन।
अनि यस्तो लिन्छ। तिनीहरूले चाहिँ एउटा झिँगा उयो गरेछ र त्यहाँनिर राखेर हेरेको हेरे, मलाई बोलाउँछ, हेर्न आऊ त, यसको यस्तो छ, यसको त्यस्तो छ भन्दै बोलाउँछ क्या यिनीहरूले। अनि म पनि जान्छु, हेर्छु। यहाँ चाहिँ फेरि एलर्ट छैन क्या बच्चाहरूको फेसहरू देखाउने, अनि के के जति राम्रोसँग त देखाउने एलर्ट हुँदैन रहेछ नि त, अनि देखाउनु मिल्दैन। त्यही भएर अलिअलि मात्रै भिडियोहरू क्लिक गर्न मिल्छ। अनि त्यही भएर म चाहिँ गर्दैछु। अब यिनीहरूले राति हुँदै अब यो खेलाउँछ खेलाउँछ खेलाउँछ, अनि यिनीहरूले एकछिन अनि टिभीहरू हेरेर चाहिँ अनि यिनीहरू चाहिँ रातिको 11:30 बजी चाहिँ सुत्छ, 11:30 बजी सुत्छ। त्यति बेलासम्म चाहिँ मैले चाहिँ यिनीहरूलाई हेर्नु पर्यो साथीहरू। अनि म चाहिँ भाँडाकुँडाहरू यत्तिकै धेरै थुप्रेको छ। सरले चाहिँ यो चाहिँ माथि फ्रिजमा उसमा राख्नुभएछ, बिर्सिनु भएछ निकाल्ने, सबै विस्फोट भइरहेछ, पुरा पुरा उयो भएछ कि। अनि कुनै चाहिँ फुटिएर पनि गइसकेको थियो। अनि यस्तो पनि खानुहुन्छ कि भनेर मैले उयो गरेको थिएँ, तर खाँदा खाँदा त कस्तो खल्लो पो हुँदो रहेछ, त्यस्तो त खल्लो हुँदो रहेछ। अनि म त खाइनँ, अनि फालिदिएँ। अनि त्यो उयोहरू चाहिँ सरले राख्नुभयो। अनि हेर्नु यहाँ भाँडाकुँडाहरू यत्तिकै थुप्रेको छ। आजको मेरो भ्लग चाहिँ यस्तै रहेको छ साथीहरू, प्लिज हेरेर साथ दिनुहोला। अनि यहाँनिर चाहिँ एउटा उयो थियो क्या, यो ताईमा चाहिँ पुरा तेलहरू, अनि अरू बेला त मस्काउँदाखेरि चाहिँ पुरा त्यो तेल चाहिँ पुरा उसमा लाग्छ क्या, अनि कस्तो गाह्रो हुन्थ्यो। अनि मलाई म्याडमले चाहिँ सिकाउनु भएको थियो, फर्स्ट टाइम चाहिँ यस्तो टिस्युहरूले के केले तेललाई चाहिँ यसरी पुस्नु अनि मात्रै गर्नु, अनि राम्रो हुन्छ, सजिलो हुन्छ भनेर मलाई सिकाउनुहुन्छ क्या। कति कति कुराहरू यहाँ आएर विदेशमा आएर क्या कति धेरै कुराहरू मैले सिक्न पाएँ, जान्न पाएँ क्या। अब त्यो मलाई चाहिँ सानो सानो कुराहरू पनि थाहा थिएन क्या। यसलाई चाहिँ भन्छ पेपोनी भन्छ यसलाई चाहिँ। यो चाहिँ खरबुजा जस्तै हो, तर यसको स्मेल चाहिँ अलिकति अर्कै हुन्छ, डिफ्रेन्ट। फर्स्टचोटि खाँदा चाहिँ यो स्मेलले खानु मन हुँदैन, तर खाएपछि चाहिँ एक दुई दिनपछि चाहिँ बानी हुन्छ, एकदमै मिठो हुन्छ। यो पनि खरबुजा जस्तै हुन्छ। अनि साथीहरू, मैले चाहिँ बच्चाहरूको लागि यहाँ चाहिँ प्लेटहरू राखिदिएको छु। अनि अब बच्चाहरूले चाहिँ अब अल्छीमा पिज्जा अर्डर गरिदिएको छ, अनि त्यही हामी चाहिँ त्यही अर्डर गरेको पिज्जा चाहिँ खानु लागेको छ। अनि म्याम सर चाहिँ बाहिर जानुहुन्छ, अनि म चाहिँ नानीहरूसँग पिज्जा अर्डर गरिदिनु भएको छ, अनि त्यही पिज्जा चाहिँ खाने बेलामा छु आजको चाहिँ। अनि मौसमहरू चाहिँ यस्तो छ भनेर म चाहिँ देखाउँदैछु होइन। यो चाहिँ 8 बजिसकेको छ र पनि उज्यालै छ क्या। यो चाहिँ सरले दिनुभएको पैसा हो। यो चाहिँ पिज्जा अर्डर गर्नुभएको थियो, अनि त्यसको लागि चाहिँ दिनुभएको 18 युरोको चाहिँ आउँदैछ पिज्जा। साथीहरू, हाम्रो पिज्जा चाहिँ यस्तो छ, चिज पिज्जा। अनि यो चाहिँ हामीले तिनजना भएर चाहिँ, तिनजना त चारजना, सानो बेबीसँग चारजना, मसँग चारजना भएर चाहिँ खान लागेको साथीहरू। आज चाहिँ हाम्रो यस्तो छ डिनर साथीहरू। अनि हजुरहरूले चाहिँ के के खानुभयो? मेरो चाहिँ भ्लगहरू केही ल्याउनै छैन क्या, तर पनि अब जे अगाडि आउँछ म त्यही क्लिक गरेर उयो गर्दैछु क्या। अब युट्युब च्यानल खोलिहाल्यो, खोलेपछि चाहिँ अब होइन यतिकै केही त होस् न अलिकति भए पनि भन्ने त्यस्तो जाग्दो रहेछ क्या। अब अस्ति अस्ति चाहिँ अर्कै फिल हुन्थ्यो, अब अहिले चाहिँ अब दुःख गर्दै अब कति उयो गर्दै गयो नि त, अनि वास्तै थिएन क्या मलाई अस्ति अस्तिसम्म चाहिँ खासै त्यस्तो उयो नै मैले गरेको थिइनँ। तर अब किन टाइमपासको रूपमा म त्यत्तिकै। अनि त्यस्तो साथीहरू, अनि मलाई चाहिँ यो चाहिँ सानो यहाँको सानो बेबीले ल्याइदिएको थियो क्या दिउँसोतिर। के ल्याइदिएको भनेर मैले भनेको, यो के ल्याइदिएको, 3 वर्षको नानीले क्या मलाई दिएको क्या, उसको फ्रेन्डले दिएको थियो अरे, अनि उसलाई मन पर्दैन अरे, अनि मलाई दिएको अरे। हेर्नु नि यहाँनिर आइसक्रिमको नक्सा छ, तर उयो चाहिँ आइसक्रिम तर भित्रबाट चाहिँ त्यो के अरे के भन्छ हौ यसलाई, पहिले पहिले खान्थ्यो नि हौ, रातोबाट पिङ्क कलरको हुन्छ नि नेपालमा, के पो भन्छ हौ त्यसको बाद चाहिँ भुइँया, ए फुइँया, फुइँया भन्छ होइन, फुइँया हवाई मिठाई भन्छ होइन, त्यो रहेछ क्या यो चाहिँ। अनि यसलाई पनि मैले ल्याइदिएको। यहाँ कतिवटा फेरि प्याकिङ गरेको नि फेरि क्या, यसलाई चाहिँ के केले प्याकिङ गरेर ल्याएको क्या। अब यो चाहिँ मैले खोल्दै थिएँ है, खोल्दाखेरि चाहिँ पुक्लुक्कै झरी गएर भुइँमा हाँस उठेर मरेँ, झरी गयो भरे त नि यस्तो रहेछ। मिठो त मिठो थियो, मिठो थियो।